नमस्ते अनि अभिवादन। म पूर्णिमा बैजारी, मेरो च्यानल पूर्णिमा अफिसियलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साथी, आजको भिडियोमा मैले एउटा प्रेरणादायक कथा लिएर आएकी छु। साथी, यो कथाले हजुरहरूलाई अवश्य पनि केही सिकाउनेछ र केही शिक्षा दिनेछ भन्ने पुरा विश्वास गरेकी छु। आउनुहोस् साथी, कथा सुरु गरौँ। त्यति बेला सन्त कबीर सानै थिए। एक दिन साथीहरूसँग खेल्दै थिए। एक साथीले अचानक सन्त कबीरलाई गिज्याउँदै भन्यो, त त बिना बाबुको सन्तान होस् रे। तेरा बाबा आमाले तँलाई खोलाको किनारमा फेला पारेका थिए रे। यो सुनेर कबीरलाई अचम्म लाग्यो। साथीलाई जवाब फर्काउन सकेनन्। उनी तत्काल घर फर्के र आमालाई सोधे, आमा, म तपाईँको सन्तान होइन र? म तपाईँको पेटबाट जन्मिएको होइन र? आमा कबीरको कुरा सुनेर चकित भइन्। उनले कबीरलाई काखमा बोलाउँदै भनिन्, कसले भन्यो मेरो सन्तान होइन भनेर? तिमी मेरै सन्तान हौ, मेरै पेटबाट जन्मेका हौ। तर कबीरले पत्याएनन्। उनी आमाबाट टाढै रहेर भने, तपाईँ झुट बोल्नुहुन्छ। साथीहरू त तपाईँले मलाई खोलाको किनारमा फेला पारेको भन्छन्। साथीहरूले झुट बोल्दैछन्। तिमी मेरै पेटबाट पैदा भएका हौ, आमाले ढाँटस दिँदै भनिन्। तर कबीर आमाको कुरामा विश्वस्त हुन सकिरहेका थिएनन्। उनले जिद्दी गरेको देखेर आमाले भने, बाबु, कसैले भन्यो भन्दैमा कुनै पनि कुरालाई पत्याइहाल्नु हुँदैन। पहिला त कुराको जडसम्म पुग्नुपर्छ, तब राम्ररी परख गरेर मात्र पत्याउनुपर्छ। कबीरलाई आश्वस्त पार्न आमाले जुक्ति अपनाइन्। उनले भनिन्, आऊ मेरो काखमा बस। कबीर मानेनन्। आमाले भनिन्, नत्र म कथा सुनाउँदिन। अब भने कथा सुन्ने लोभले कबीर आमाको काखमा बसे। आमाले कथा भन्न थालिन्। एकपटक एउटा धोबीले आफ्नो गधाको नाम शङ्खेश्वर स्वामी राखेको थियो। गधाको स्वभाव कस्तो थियो भने हरेक बिहान डाँडाको मन्दिरमा शङ्ख बज्न थालेपछि गधा अचम्मसँग हिनहिनाउने गर्थ्यो। धोबीले सोच्यो, सायद पूर्वजन्ममा यो गधा कुनै साधु महात्मा हुँदो हो। धोबीले गधालाई शङ्खेश्वर स्वामी भनेर बोलाउन थाल्यो। हुँदा हुँदा गधा त्यही नामले प्रख्यात भयो। एक दिन कालगतिले गधा मर्यो। गधाप्रति एक खालको लगाव भइसकेकोले होला सायद धोबी रुँदै कराउँदै दारी कपाल खौरियो र रुन थाल्यो। बटुवाहरूले सोद्धा उसले भन्यो, शङ्खेश्वर स्वामीको मृत्यु भयो। हो न हो, शङ्खेश्वर स्वामी ठुलै महात्मा हुँदा हुन् भन्ठानेर बटुवाहरूले पनि श्रद्धावश शिर मुडाएर रुन थाले। कतिपय गाउँलेहरूले समेत त्यसै गरे। कान दोकान हुँदै खबर राजाको दरबारमा पनि पुग्यो। शङ्खेश्वर स्वामी मरे भन्ने सुनेर राजाले पनि शोक मनाउने र शिर मुडाउने तयारी गर्न थाले। रानी बडो बुद्धिमती थिइन्। उनले राजालाई सुझाइन्, कुनै कुरालाई विश्वास गरिहाल्नुभन्दा पहिला त्यसको सत्यता बुझ्न उपयुक्त हुन्छ। विषयवस्तुको जडसम्म पुग्नु हितकार हुन्छ। अत शिर मुडाइहाल्नु पहिला शङ्खेश्वर स्वामी को थिए भन्ने पत्तो लगाउनुहोस्। हो, ठिक भन्यौ भन्दै राजाले तत्क्षण भारदारहरूलाई शङ्खेश्वर स्वामी को थिए, कहाँका निवासी थिए भन्ने पत्ता लगाउन पठाए। भारदारहरू खोज्दै सोच्दै धोबीको घाटसम्म पुगे र उसँग शङ्खेश्वर स्वामी को थिए भनेर सोधे। धोबीले भन्यो, शङ्खेश्वर स्वामी त गधा थिए जसले 10 वर्ष मेरो सेवा गरे। शङ्खेश्वर स्वामीको असलियत थाहा पाएपछि राजाले भने, हत्तेरी, धन्न घटनाको मूलसम्म पुग्नाले ठुलै गलफतबाट बचियो। गहिराईसम्म खोजबिन गरेर यथार्थ पत्ता लगाउनु बुद्धिमत्ताको परिचायक हो। कथाका राजालाई आफ्नी रानीको बुद्धिमानीप्रति गर्व भयो। उनले रानीको प्रशंसा गर्दै भने, तिमी जस्ती बुझकी रानी पाएर हामीलाई बडा सन्तोष भएको छ। तिमीसँग जीवन बिताउनुको मज्जै बेग्लै। रानी मुसुक्क हाँसिन् र भनिन्, मलाई धेरै फुर्क्याउनु पर्दैन। कसैको प्रशंसामा समय खेर फाल्नुभन्दा बरु उसका गुणहरूलाई आफ्नो जीवनमा अपनाउने चेष्टा गर्नु अधिक बुद्धिमानी हो। रानीको सुझबुझ देखेर राजा फेरि पनि नतमस्तक भए। हस्त साथीहरू, आजको कथालाई म यहीँ टुङ्ग्याउन चाहन्छु र यो कथाले के शिक्षा दिन खोजेको प्लिज कमेन्ट गर्नुहोला। अर्को भिडियोमा फेरि अर्को नयाँ कथा लिएर आउनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते अनि शुभरात्रि।